म पगाडि दिइसक्यो। खै मैले दिइसकेँ। बाबा। के खिचिसकेको? बाबा, मेरो पनि फेसबुक छ होइन?
हजुर। छ त छोरी।
मेरो आइडी पनि छ होइन?
छ त।
मेरो आइडीमा हालिदिन्छु ल।
मामुले ट्याग गरेर हालिदिन्छु है सबै। अहिले हामी अब गोरखपुर पुग्न आँट्यौँ होइन।
हुन्छ।
सबै इन्डियाको झन्डाको कलरहरू नि छोरी।
यो चाहिँ बिर्स्यो। पैसा।
अगाडि खिच न, अगाडिबाट देखिन्छ त त्यसरी गरेको पनि।
कोही राम्रो राम्रो हातले भए पनि।
छोरी। राम मन्दिर अयोध्या जन्मभूमि। हामी अहिले श्री राम भगवानको जन्मभूमि भारतको अयोध्यामा छौँ। गोरखपुर लखनऊ यहीँबाटै बाटोबाट जाने रहेछ।
देखिए, ट्रेन जा रहा है ऊपर।
ऊपर माथि ट्रेन कुदिरहेछ। ऊपर में ट्रेन जा रहा है।
आगे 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 देखिए आगे।
माथि उहाँ बाटोको माथि हेर त छोरी, ट्रेन हिँडिरहेछ रोडको माथि। यहाँबाट छुट्यो, लखनऊ जाने यता दाहिने, गोरखपुर जाने देब्रे, राइट लेफ्ट, लखनऊ राइट।
कुन जाने बाबा?
हामी लखनऊ जाने।
अनि कसरी कताबाट जाने त?
ओ ट्रेन स्टेसन यहीँ रहेछ नि त, ट्रेन कराएछ नै हौ।
तिम्रो एउटा यस्तो हाल्छु मन्दिरको हालिदिनु सुरुमा। त्यो राम मन्दिरको, ए हनुमान मन्दिरको।
हनुमान मन्दिर, राम मन्दिर सबै हाल्दा पनि अयोध्या भन्नु।
एउटा मात्रै हाल्नु।
एउटै फोटोमा सबैको देखिँदैन नि त।
हनुमान गढी अयोध्या भनेर हाल न त। म लेखिदिउँला न त माथि लेख्न, तिमी हाल न बुझ।
In 200 meters, turn right to stay on National Highway 330.
वहाँ से राइट जाना होगा शायद।
तभी पोस्टर में लिखल था ना वहाँ पर, ये वाला हम जा रहे थे अपन।
यो तो धर्म तो जय।
Turn right to stay on National Highway 330, then take the ramp to National Highway 27.
एक रात मिस्टेक कभी हुआ कहाँ से कहाँ।
अहिले हामी लखनऊ आगरा एक्सप्रेस वेबाट यात्रा गरिरहेका छौँ। यो एकदमै ठुलो एक्सप्रेस वे हो। स्पिड लिमिट 100 छ यसमा। अब यहाँबाट यो सकिनलाई, यो एक्सप्रेस वेको एक्जिट आउनलाई अझै 238 किलोमिटर रहेछ। हामी यो एक्सप्रेस वेको एक साइडमा छौँ, आफ्नो साइडमा, अर्को साइड उतापट्टि छ। उताबाट अर्को साइडबाट उता आगराबाट आउने सवारीहरू आइरहेछ। हामी अहिले आगरामा छौँ, बिहानको 9 बजिरहेछ। ब्रेड चप खाँदैछु म चाहिँ होइन। अरू यहाँ मम्मी, आन्टी, दिदी, भान्जाहरू, भिनाजु त्यो पुरी तरकारी खानलाई हामी प्रतीक्षामा छौँ। आगराको हामी यो कुन ढाबामा, यो के ढाबा, यो नवल स्वादिष्ट पकवानमा छौँ। यो आगरा रोड हो। यहाँबाट केही किलोमिटरमा ताजमहल अवस्थित छ। हामी ताजमहल हेर्नेछौँ, त्यसपछि हामी फेरि किल्ला हेरेर मथुरा वृन्दावन जानेछौँ।
प्रसाद उरसाद थोड़ा लेना लेगा तो यहीं पे यहाँ भी लेना पड़ेगा।
ये हमारा भाई है कृष्ण।
हाय, आगरा देख्ने पर्छ।
हामी अहिले यहाँ गाडी पार्किङमा राखेर ताजमहलतिर जाँदैछौँ।
अहिले
भिनाजु,
भयो ल
मेरो सानो भान्जा, मेरो छोरी, हेलो छोरी, हाम्रो कृष्ण
हेलो।
हेलो हेलो हेलो।
भाइ, यहाँ अरू हाम्रो यहाँ चन्दन भाइ है, इधर हमारा ए बड़का भान्जा है हृदय चन्दन भाई है। यहाँ पर मेरी सानीमा आंटी,
मम्मी की बहन।
मम्मी की बहन और मैं माँ, मैं माँ नहीं मेरी माँ, अरे मेरी बीबी है,
मैं बीबी के बहन।
और ये साली आधा घरवाली है, लेकिन इसका कोई और चक्कर चल रहा है। यस्तै छ, यस्तै छ। अब हामी जाँदैछौँ कि होइन गाइज। अनि चट्ट लगाएर चाहिँ यहाँनिर पार्किङमा गाडी राखेर चाहिँ सर र र र र र हामी चाहिँ ताजमहलतिर जाँदैछौँ। यस्तै छ।
पाइन्छ अब अगाडि।
यहाँनिर
पाउँदो रहेछ दादा।
हामीले त्यो जुत्तामा लाउने कभर लिएको थियौँ उतातिर। उहाँ 20 रुपियाँले मिल्छ ताजमहलमा, यहाँनिर लिइहाल्नु 10ले दिन्छु भन भरे यहाँ 5ले दिँदो रहेछ झन् छेउमा। हामीले लिइहाल्यौँ होइन।
त्यो ताजमहलमा जुत्तामा कभर लगाएर मात्रै छिर्न मिल्दो रहेछ, त्यो फोहोर लाग्छ भनेर दिँदैन रहेछ नि त। हामी हिँडिरहेको छौँ गाइज। अहिले ताजमहल अझै देखिएको छैन। लगभग कति किलोमिटर लगभग हिँड्ने हो पार्किङबाट, धेरै परै राखिएछ क्या अगाडि। हामीले यो टिकट लिएका छौँ। यो टिकट लिएर हामीले टिकट लिइसकेपछि यहाँ दोस्रो चरणको चेक जाँच गरेर हामी भित्र प्रवेश गरिरहेका छौँ। यहाँ नजरिया, यहाँ नजरिया देखिए, चन्दन भैया बोल रहे हैं, नजरिया देखिए। हाँ? लाल किला होइन हौ, ताजमहल। कहाँको लाल किला? लाल किला यहाँ छ र लाठी। मेरो छोरी लाल किला होइन भन्दै थियो रातो देखेर। गेट हो नानी, ताजमहलको प्रवेशद्वार है। नजारा। मेरी छोरीले यति गनगन गर्छ कि तपाईँहरू पनि यस्तै गनगन हुन्छ?
एग्जिट का भी टिकट दिखाना पड़ेगा।
एग्जिट को भी दिखाना पड़ेगा, तीन जगह दिखाना पड़ेगा बोला। एंट्री हो गई, एग्जिट और एक अंदर ऊपर जाने के लिए।
भित्र जानु लागि पनि होला बा।
नजारा। आइया, ताजमहल देखिरहेछ पर।
चार गार्डन है।
यहाँ से दिख रहा है ताजमहल। अब यहाँ से अंदर घुसने के बाद यहाँ से यहाँबाट भित्र जाने गएपछि हामी त्यहाँ ताजमहल ठाउँमा पुग्छौँ। भाइ रुक न। यो यहाँको मेन ताजमहलभन्दा अगाडिको गेट किल्ला जस्तो बनाएको रहेछ होइन, कि के भन्छ होला, गेटै भनौँ न। अब यहाँबाट हामी यो गेटबाट जुन देखिरहेछ यहाँबाट हामी भित्र जान्छौँ अनि ताजमहल पुगिन्छ। हामी अब ताजमहल छिर्दैछौँ। ताजमहलको मुख्य द्वार हो यो, मुख्य ताजमहलै, ताजमहलै अगाडिपट्टिको। अब आउला नि त। ल यो ताजमहल भयो। ताजमहल, यो ताजमहल हो है।
नगर्नु हौ नानी, लगाइदिए त। त्यो सँगसँगै नहिँड, अलिक पछाडि अगाडि।
ताजमहल, यो ताजमहल छ। ताजमहल कहाँ छ? हो, वहाँ छ ताजमहल। गाइज, यो ताजमहल, आगराको ताजमहल विश्व सम्पदामा सूचीकृत कि के, अनि त्यसपछि आश्चर्य के विश्वका सप्त आश्चर्यमा एक आश्चर्य भनेर गनिने मध्येको एउटा आश्चर्य त्यही यो ताजमहल पनि अरे अरे है।
पढेको त्यही हो के को अरे?
त्यही त पढेको त्यही हो, पढाउँदा नि त अर्कैले भनेको पढेको त नि, त्यही भएर त अरे त। हामी ठ्याक्कै अहिले ताजमहलमा छौँ, आगराको ताजमहलमा। यतापट्टि यो शाहजहाँले बनाएको आगराको ताजमहल, यसलाई प्रेमको निशानी पनि भनिन्छ। यो ताजमहल छ। म आफ्नो परिवारको साथमा आएको छु। मेरो मम्मी, श्रीमती, छोरी, भिनाजु, दिदी, भान्जाहरू, आन्टी, साली लगायत हामी छौँ। रमाइलो भइरहेछ ताजमहल। मेरो भान्जाले ताजमहल पक्रियो अरे। कसरी पक्रियो? मेरो भान्जाले ताजमहल पक्रियो अरे। यस्तो गरेर यस्तो गरेर कता छ? यस्तो।
ऐसे पकड्दा भिडियो हो रहा है उधर।
त्यो भिडियो हो।
हम दोनों।
शाहजहाँले बनाएको ताजमहल। तर अब शाहजहाँ भन्दा पनि बनाउने मान्छेलाई चाहिँ सम्झिनु पर्ने हुन्छ।
यो टोकन अहिले एक्जिटमा पनि चाहिन्छ है। बोकेको छ नि सबैले, चाहिन्छ नि अहिले। केटाकेटीको दुईटाको छैन, बच्चाको पर्दैन नि त।
कालीगढ जसलाई मारियो, यो बनाइसके पश्चात
15 वर्षदेखि मुनिको पर्दैन।
हात काटियो भन्ने भनाइ छ।
ताजमहल, ताजमहल है, ताजमहल, आगराको ताजमहल, आगराको ताजमहल, ताजमहल आगरा। हामी अहिले आगरामा ताजमहलहरू हेरेर, ताजमहलहरू होइन, एउटै ताजमहल हो होइन, त्यो हेरेर चाहिँ मथुरातिर जाँदैछौँ। मथुरामा कृष्ण भगवानको जन्मथलो त्यो हेरिसकेपछि हामी वृन्दावन जानेछौँ प्रेम मन्दिरतिर दर्शन गर्नलाई। हामी अहिले मथुरामा आइपुगेका छौँ। भगवान श्रीकृष्णको जन्म भएको यस नगरी हेर्दा एकदमै सुन्दर रहेछ, देख्न सकिन्छ भिड। हामी जन्मस्थलमा बनाइएको मन्दिरतर्फ गइरहेछौँ। छोरी, तिमीलाई कस्तो अनुभव भइरहेछ? राधे राधे। अभी अभी नहीं, अभी नहीं, अभी नहीं, अभी नहीं, दर्शन करके, दर्शन करके, नहीं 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 नहीं, दर्शन करके नहीं, दर्शन करके। हामीले त भित्र मन्दिरको दर्शन गरेर आयौँ, भित्र मोबाइलै लग्न पाइँदैन रहेछ, त्यही भएर साथीहरू भिडियो खिच्न पाइएन। अनि यहाँनिर आएर चाहिँ ब्यागहरू, झोला, यो सामान घरमा ब्यागहरू राख्यो, उतापट्टि मोबाइलहरू राख्ने ठाउँ छ। अनि हाम्रो चाहिँ आफैसँग भाइ गएकोले, हाम्रो लाहानको भाइ कृष्ण भाइ भएकोले उसले सब ऊ पहिले पनि आएकोले गर्दाखेरि हाम्रो सबै सामान उसैले राखे। अनि हामी घुमेर आयौँ। अब भित्र चाहिँ खिच्न पाइएन है मथुरामा। अब हामी यहाँबाट वृन्दावन जान्छौँ। एकदम रमाइलो छ भित्र कृष्ण जन्मेको त्यो ठाउँमा, त्यही ठाउँमा चाहिँ त्यो जुन कारागारभित्र जन्मेका थिए त्यो ठाउँलाई एकदम व्यवस्थित गरेर बनाएर दर्शन गर्ने ठाउँ बनाइएको छ। एकदम राम्रो छ। यो देखिरहेको गेटबाट छिर्दाखेरि चाहिँ सम्पूर्ण चिजहरू, मोबाइल अनि रिमोटबाट चल्ने गाडीका चाबीहरू, ती सबै चिजहरू चाहिँ राखेर मात्रै जानुपर्छ। ब्यागहरू पनि बाहिर राखेर जानुपर्छ। हामी त्यसरी नै गएर आएका थियौँ। श्रीकृष्ण जन्मभूमि मथुरा। हामी ठ्याक्कै वृन्दावनको प्रवेशद्वारमा छौँ। यहाँबाट हामी वृन्दावन नगरीमा प्रवेश गऱ्यौँ। कृष्ण भगवानको रासलीलाहरू के के भएको ठाउँ, गाई चराएको ठाउँ, के के भन्छ, प्रेम मन्दिर, गाई। जय श्री कृष्ण, जय जय श्री कृष्ण, राधे राधे। श्री कृष्ण, राधे राधे। रात परिसकेको छ, रातिको 7 बजिसकेको छ, 7:30 लगभग 7 बज्यो है, नेपालको 7:30, यहाँ 7:15 भइसकेको छ। हामी पैदल हिँडेर प्रेम मन्दिर जाँदैछौँ, वृन्दावनको प्रेम मन्दिर। वहाँ गाडी पार्किङमा राख्यौँ, त्यसपछि हामी पैदल हिँडिरहेका छौँ। अनि हामी यो वृन्दावनको प्रेम मन्दिरमा छौँ। राति यस्तो भिड छ। वृन्दावनको प्रेम मन्दिर हो यो, प्रेम मन्दिर।
यता।
भयो, टोपी लाएँ मैले। वृन्दावनमा छौँ हामी, वृन्दावनमा प्रेम मन्दिरमा।
हुन्छ त, अघि अनि खिचेको त।
अनि किन हिँडेको हिँडेको गरेको थिएन?
के हेर्ने नि?
गोवर्धनलाई किन?
हामी वृन्दावनबाट आज बिहान निस्क्यौँ। अब निस्किँदाखेरि चाहिँ यस्तो ढुसे लागिरहेछ पुरा चिसोले है। फेरि अब हामी यहाँबाट प्रयागराजतिर जाँदैछौँ। यमुना एक्सप्रेस वे हुँदै आग्रा हुँदै फेरि हामी फर्किँदैछौँ। अब यहाँबाट प्रयागराजतिर जान्छौँ। हामी वृन्दावनबाट हिँडेको 9 घन्टा लगभग भइसक्यो, त्यही पनि अझै बाटोमै छौँ। अझै 100 समथिङ 20-25 किलोमिटर बाँकी नै छ प्रयागराज पुग्न। खाना खाँदै नास्ता खाँदै घुम्दै फिर्दै हिँड्दा अलिकति ढिलो भयो, अझै बाँकी छ है गाइस। हामी अन्ताक्षरी खेल्दैछौँ। यहाँ मेरो साली गीत गाउँदैछ। केबाट आयो? केबाट आयो नानी? केबाट आयो भनेको? यीबाट? इसाराले बोलाउनु पर्दैन, माया नभए डराउनु पर्दैन, त्यसैले त बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो। यहाँबाट बेलुकाको 6:30 भइसकेको छ। हामी 144 वर्षमा लागिरहेको यो महाकुम्भको अवसरमा यो कुम्भ नगरी प्रयागराजमा प्रवेश गर्ने क्रममा छौँ। अब यहाँबाट प्रयागराज 38 किलोमिटरको दूरीमा रहेको छ। प्रयागराज 38, सङ्गम 43, वाराणसी 157 किलोमिटर रहेको छ। यहाँबाट हामी जाँदैछौँ। झिलिमिली बत्तीले सजाइएको छ प्रयागराजको 35-40 किलोमिटर अगाडिदेखि नै बाटाहरू। हामी यो प्रयागराजमा गाडी राखेर पैदल जाँदैछौँ है कुम्भतिर। मोबाइल पनि लग्न पाइँदैन रहेछ। अब यहाँदेखि उताको भिडियो चाहिँ एकैचोटि बनारसमा मात्रै हुन्छ।
निपट लेंगे।
प्रयाग।
फोटो खींच लेते।
कुम्भबाट हामी फर्किँदैछौँ। गर्नुहोला साथीहरू, हामी कुम्भमा भिडियो खिच्न असमर्थ भयौँ। अब हामी कुम्भ नगरीको यो महाकुम्भ 144 वर्षमा लागेको कुम्भबाट हामी बनारसतर्फ निस्किसकेका छौँ। रातिको 9 बजेको छ, 9 भन्दा बढी भइसकेको छ। पहिले मुसलमान राजाहरूले चाहिँ शासन गर्दाखेरि प्रयागबाट इलाहाबाद नाम गरेका थिए। फेरि अहिले उत्तर प्रदेशका मुख्यमन्त्री स्वामी योगी आदित्यनाथले पुनः यस ठाउँको नाम प्रयागराज भनेर स्थापित गरेका छन्। सरस्वती, जमुना र गङ्गाको सङ्गम रहेको यस धार्मिक स्थलमा 144 वर्षपछिको यो महाकुम्भको आयोजना भएको हो। चिसो छ। हामी फाइनल्ली बनारस आइपुग्यौँ। गाडी पार्किङ गर्न नपाएर बाटोमै राखिरहेको छ। पार्किङहरू हेरेर आएको, सबै प्याक रहेछ। अब यहाँबाट हामी मन्दिरतिर जाँदैछौँ, गङ्गाघाट जान्छौँ। गङ्गाघाटतिर Shri Agrasen Kanya inter college, town hall, Varanasi, Banaras. हामी मन्दिरतिर जाँदैछौँ। के छोरी? भिड हेर्नु, भिड भयो।
पार्किङ होगा खाली पूरा रोड पर लगा।
त्यो लाइन हो यो मन्दिरमा दर्शन गर्ने जग्गा। कहाँदेखि कहिले दर्शन गर्ने पालो लाइन लगे बनारसको यो साँगुरो गल्लीको भिडभाडबाट हामी हिँडिरहेका छौँ। अलिकति खाली जस्तो भएर मोबाइल निकालेँ, अन्त पुरै भिड थियो। काशी विश्वनाथ मन्दिरको प्रवेशद्वार हो यो। हामी यहाँनिर छौँ, किनारामा आइपुगेका छौँ अहिले। बनारसको यो गङ्गा घाटदेखि यताको भिड हो यो। बनारसको यो भिडभाडबाट म अलिकति यो रेलवे स्टेसनको छेउतिर आएको छु। बाफ्रे, त्यो मन्दिरको भिडभाड देखेर त दिमागै भएको थियो। यति लाइन थियो, यति भिड थियो। छोरीलाई मैले चेपिनबाट जोगाउँदै बल्ल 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 खुल्लामा ल्याएर गाडी राखेको ठाउँसम्म आएर हामी अहिले यहाँनिर छौँ। चन्दन किशोर भैया भी हमारे पास ही है।
पूरा जाम, पूरा कितना फंसा हुआ है, कहीं देखने का नहीं।
ये ऊपर का रास्ता ट्रेन का है कि बस गाड़ी का है?
ट्रेन का है, ये भी बस का उधर, बस का उधर।
वो ट्रेन का है, ये बस का है। हा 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 हा, गलियो। गङ्गाको पुल हो यो, गङ्गाजीको, बनारसमा गङ्गाजीको पुल हो यो।
विश्वनाथ बाबा की अनि अर्को के हो अरे मन्दिर, अर्को विश्वनाथ मन्दिर, अर्कोदेखि बाहिर बेलु पार्वती
रास्ता।
ऊपर बस नीचा ट्रेन चल रहा है। नेपाली में बोलिए तो बोलिए।
नदीबाट बाघ निस्क्यो क्या बाघ।
माथि हामी हिँडिरहेछौँ, मुनि ट्रेन कुद्ने पटरी छ, अर्को पुल छ मुनि। यही पुलको यो स्टेप डबल स्टेपवाला पुल हो यो, गङ्गाजीको माथि रहेको डबल स्टेपवाला पुल। मुनि ट्रेन कुदिरहेछ, माथि गाडी कुदिरहेछ, माथि रोड मुनि पटरी छ, उसको मुनि नदी छ।
आएको आएको। सधैँहरू यसरी आउँदाखेरि नि दसैँ तिहारको छुट्टीमा चाहिँ एकदमै खाली हुन्छ है।
बाबा झुट बोल्दै हुनुहुन्छ, बाबा झुट बोल्दै हुनुहुन्छ। हामी गएनौँ, हामी गएकै छुइनौँ, हामी
घाँटी कता कता
के हौ नानी, हल्ला नगर न, कस्तो के यहाँ देख्दैनौ पुल खिचेको, जे पायो त्यो बोलिरहन्छ।
दर्शन पनि गरेनौँ। के हुन्छ त?
ट्रेन मुनिबाट पुग्छ उतातिर,
He is just joking. He's just joking.
हामी माथिबाट यो गङ्गा नदीको माथिबाट। ओ एउटै लुगामा सबैतिर घुम्यो है जाडोमा। अहिले हामी पटना आइपुग्यौँ। पटनाबाट आज बसेर चाहिँ भोलि बिहान अनि बिरला मन्दिर दर्शन गरेर घर जाने कुरो छ।
ये हो रहा है पसंद। आइयो सर।
त्यस भोलि बेलुका घर पुगिन्छ।
नहीं नहीं हुआ पसंद।
छोरी के छ खबर?
छैन।
अहिले हामी पटनाको यो बिरला मन्दिर श्री लक्ष्मीनारायण मन्दिरमा आइपुगेका छौँ। लक्ष्मीनारायण मन्दिरको यो बाहिरी परिसर हो। हामी पटनामा छौँ। सबै दोकानहरू खोलिसकेकै छैनन्। अब हामी पटनाबाट फर्कँदैछौँ। बिहानको 9 बज्न आँटेको छ। हामी मुजफ्फरपुर हुँदै लौकाहा बोर्डर हुँदै नेपाल फर्किँदैछौँ। ट्रेन कुदिरहेछ पटनामा।
यो लोकल होइन होला नि त।
हामी यो पटनाबाट बाहिर निस्किँदै गर्दाखेरि पुनः गङ्गा नदी यहाँबाट पनि बग्नु भएको रहेछ। गङ्गाजीको नदी रहेछ, गङ्गाजी अवस्थित हुनुहुँदो रहेछ यहाँनिर पनि। यहाँ ठुलो यहाँनिर लामो, एकदमै लामो पुल छ यहाँनिर गङ्गाजीमा।
त्यहाँ ओर्लिएर फोटो खिच्नुपर्छ।
यहाँ बाटोमा रास्तामा कहाँ खिच्नु?
नहीं, इस पर गाड़ी नहीं रुकता है।
महासागर यसैलाई भनेको हो त, महासागर छुट्टै होला अर्को।
हाँ? गङ्गाजी नै गङ्गा सागर भनिन्छ।
महासागर के हो?
यो त गङ्गा सागर, गङ्गाजी।
क्या कर रही हो यशोदा? ध्यान कहाँ है तुम्हारा? यही है, यही तो है जीजी। चल लड़की गिर जाओ ना, और आटा डाल देती हूँ। सारे बालक पेट भर के पूरियां खाएंगे।
लामो छ पुल एकदमै। कति किलोमिटरको पुल छ यो बा? 7 किलोमिटरको पुल छ अरे।
के बाहर नहीं सही, एक बार बाहर आ जाओ कृष्ण।
आहा बा।
आओ, देखो तो सही, कौन है तुम्हारी प्रतीक्षा में इतना व्याकुल? कान्हा, बाहर सबको छुपने से मना किया है मैंने। बाहर कोई ना छुपो है।
अहिले पटनाबाट नेपाल फर्किने क्रममा बिहारको मुजफ्फरपुर बजारमा आइपुगेका छौँ। यो मुजफ्फरपुर मार्केट हो। सबै
उधर मिलता है ना।
यहाँ नास्ता खानु पर्यो भनेर यहाँ न्यू महादुर्गा स्विट्सको अगाडि उभिरहेका छौँ। हामी बोर्डर कटेर नेपाल आइसकेका छौँ। अब यहाँबाट लाहान हुँदै घरतिर जानेछौँ।